त्यो धोबीका वचनले प्रभुले मलाई त्याग गर्नुभयो अब अवश्य अरे मलाई। भन्याई वज्रसरी बात सुनि जसैता मूर्छा परी गिरी गइन् जिमीमा तसैता। यो देखि लक्ष्मणजी झन् विकली भएर सीताजीका समीपमा झटपट गएर चामर सरी रुखकी स्याउली हातमा लिएर हाँकिकन जानकीलाई ताहाँ। ठन्डा भयो शरीरमा अनि होस पाई भन्दी भइन् जननीले फेरि तिनीलाई। साँच्चै मलाई प्रभुले निउ यही पारी त्याग्नु भयो कि भन देवर फेर नपारी। भन्दा ती लक्ष्मणजीले मुटुमा त गाँठो पार्दा सीता कन पर्यो पतियार साँचो। विश्वास भो हृदयमा जब त्यो कुराको साह्रै उदास मन भो मन त सीताको।